नमस्कार, म अभिषेक लामिछाने, यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। र आज फेरि एउटा नयाँ भिडियो ल्याएर हजुरहरूमाझ हामी प्रस्तुत भइसकेका छौँ। र आजको भिडियोमा चाहिँ हामीले हिजोको लास्ट भिडियोमा के भनेका थियौँ भने जस्तै तपाईँहरूले कुन स्टकहरूको चाहिँ तपाईँलाई एनालिसिस दिन चाहनुहुन्छ, अर्थात् त्यसरी चाहिँ हामीले चाहिँ तपाईँको कमेन्टमा गर्नुहोस्, कमेन्ट गर्नुहोस् र त्यसको चाहिँ तपाईँको हामी एनालिसिस गरेर तपाईँहरूलाई हामीले भिडियो बनाएर अपलोड गर्नेछौँ भनेर भनेका थियौँ। र त्यसै सन्दर्भमा आज मैले तपाईँहरूको कमेन्ट अनुसार मैले धेरै जसोको बाट चाहिँ लिँदाखेरि नेपाल रिइन्सुरेन्स कम्पनी NRIC एउटा, र अर्को भनेको शिवम सिमेन्ट्स, र अर्को भनेको एभरेस्ट ब्याङ्क, यी तिनवटा कम्पनीको हामीले एनालिसिस गरेर तपाईँहरूलाई देखाउनेछौँ। र अबको नेक्स्ट भिडियोमा तपाईँहरूलाई कुन कुन कम्पनीको एनालिसिस गरेको हेर्न चाहनुहुन्छ ती पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई हाम्रो भिडियो लाइक यदि मन परेको छ भने तपाईँहरूले लाइक पनि गर्न सक्नुहुन्छ है त। ओके, ल NRIC को नेपाल रिइन्सुरेन्स कम्पनी, मैले नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेडको डेली क्यान्डल स्टिक चार्ट हेरिरहेको छु र यसमा मैले सम्पूर्ण कुराहरू लगाइसकेको छु र यसमा मैले थप भोल्युम र RSI भन्ने इन्डिकेटर पनि लगाइसकेको छु। र अब हामी यसको एनालिसिस गर्नेछौँ। आजको क्लोजिङ 1478मा देखिएको छ। यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ, राम्रो बुलिस क्यान्डल बनाएर तपाईँको आजको क्लोजिङ आएको छ। विगत केही दिनदेखि हेर्नुहुन्छ भने दोजी क्यान्डल बनाइरहेको हामीले देख्न सक्छौँ। एउटा सपोर्टको रेन्जमा दोजी क्यान्डलहरू बनाइरहेको थियो। यस्तो त्यति बेला पनि एउटा सपोर्टको रेन्जमा यस्तो किसिमको क्यान्डलस्टिक प्याटर्न बनाउँदा पनि यो चाहिँ तपाईँको ट्रेन्ड रिभर्स हुन सक्छ भन्ने किसिमको इन्डिकेसन पनि गरेको थियो। र आज चाहिँ तपाईँको एउटा राम्रो बुलिस क्यान्डल अर्थात् ग्रिन क्यान्डल बनेर 1478मा क्लोजिङ दिन सफल भएको छ। र यसको सपोर्ट रेसिस्टेन्सको कुरा गर्दाखेरि पहिलो रेसिस्टेन्स भने यसले 1490देखि 1530को रेन्जको रेसिस्टेन्स फेस गर्नुपर्नेछ, जुन चाहिँ अहिले यही रेसिस्टेन्स नजिकै नजिकै छ। अब भोलि पर्सि यो रेसिस्टेन्स पनि मजाले काट्छ भने, यो रेसिस्टेन्स पनि मजाले काट्छ भने यसको नेक्स्ट रेसिस्टेन्स चाहिँ जुन 1700को रेन्जमा देखिएको छ, त्यस पछाडिको रेसिस्टेन्स भनेको यसको अल टाइम हाईसम्म 1800देखि 1836सम्मको रेसिस्टेन्स देखिएको छ। भनेपछि यसको पहिलो टार्गेट भनेको 1700, जब यसले चाहिँ तपाईँको 1490देखि 1530को लेभल काटेपछि पहिलो टार्गेट भनेको 1700, त्यस पछाडि हामीले 1800देखि 1836सम्मको रेन्ज राख्न सक्छौँ। र तलपट्टिको सन्दर्भमा हेर्दाखेरि पहिलो सपोर्ट भनेको चाहिँ तपाईँको पहिलो सपोर्ट भनेको 1320, लगभग 1270देखि 1320को रेन्जमा देखिएको छ। 1270देखि 1320को रेन्जमा देखिएको छ। र अर्को कुरा पनि तपाईँले हेर्न सक्नुहुन्छ, अहिले 50 EMA को सपोर्ट पनि ठ्याक्कै 1270को रेन्जमा देखिएको छ। 50 एक्सपोनेन्सियल मुभिङ एभरेज र 20 एक्सपोनेन्सियल मुभिङ एभरेज पनि हामीले अप्लाई गरेका छौँ। र यो सन्दर्भबाट हेर्दा पनि मार्केटले 50 एक्सपोनेन्सियल मुभिङ एभरेज नजिकै नजिकै यसरी बढेको मार्केट यसरी चाहिँ तपाईँको सपोर्ट लिएर रिबाउन्ड भएको देखिन्छ। यद्यपि यसको हाई हाई जोड्दाखेरि डाउन ट्रेन्ड लाइन क्रस गर्न सकेको छैन। अब भोलिको दिनमा यसले राम्रो क्यान्डल बनायो भने यस पछाडिको पनि ब्रेकआउट पछाडि पनि यसले चाहिँ तपाईँको राम्रो मुभ दिन सक्छ भने यसको पहिलो टार्गेट भने 1700 राखेका छौँ, त्यस पछाडिको टार्गेट भनेको 1800देखि 1836सम्मको राखेका छौँ। र अब इफ यसले तपाईँको यो 1270देखि 1300को रेसिस्टेन्स ब्रेक गर्छ भने यस पछाडिको सपोर्ट भनेको, त्यस पछाडिको सपोर्ट भनेको हामीले यो रिजनमा देख्न सक्छौँ, जुन चाहिँ तपाईँको 1110को रेन्जमा देखिएको छ। 1110को रेन्जमा त्यस पछाडिको सपोर्ट भनेको चाहिँ तपाईँको साइकोलोजिकल लेभल हुन्छ, जुन चाहिँ तपाईँको 1000को साइकोलोजिकल लेभल अर्थात् 1000मा चाहिँ रेसिस्ट के अरे एउटा सपोर्ट पनि देखिएको छ। 1110 र त्यस पछाडिको 1000 तलपट्टिको डिरेक्सनमा, माथिपट्टिको डिरेक्सनमा यो लेभल ब्रेक गर्छ भने, 1700 र त्यस पछाडि 1800देखि 1836सम्मको रेन्जलाई हामीले टार्गेट बनाएर हेर्न सक्छौँ। भोल्युमले हेर्दाखेरि केही दिनदेखिको ड्राई भइरहेको भोल्युममा चाहिँ तपाईँको आज अलिकति सपोर्ट गरेको देखिन्छ, आजको मुभलाई सपोर्ट गरेको देखिन्छ। सो यदि तपाईँहरूसँग यो स्टक छ भने तपाईँले होल्ड गरेर हामीले भनेको टार्गेट रिजनमा तपाईँलाई प्रफिट पुग्छ भने त्यति बेला चाहिँ तपाईँले प्रफिट बुक गर्न सक्नुहुन्छ। अहिलेको लागि होल्ड गर्दा चाहिँ बेटर देखिन्छ। RSI हेर्दा पनि तपाईँको यो लगभग 44-45को रेन्जमा आएर चाहिँ तपाईँको अलिकति बाउन्स हुन खोजेको जस्तो देखिन्छ, बाउन्स भएको पनि छ। सो RSI पनि पोजिटिभ नै देखाएको छ, भोल्युम पनि पोजिटिभ छ। 50 एक्सपोनेन्सियल मुभिङ एभरेजमा सपोर्ट लिएर अगाडि बढ्न खोजेको देखिन्छ। एउटा अभियसली सपोर्ट लेभल त त्यहाँ छँदैछ।
र क्यान्डल स्टिकले पनि राम्रो कन्फर्मेसन देखिएको हुनाले आउने दिनमा राम्रो मुभ देख्न सकिन्छ। तपाईँहरूसँग छ भने चाहिँ तपाईँहरूले होल्ड गर्दा बेटर, र यदि तपाईँहरूसँग छैन, नयाँ एन्ट्रीको लागि हुनुहुन्छ भने इफ यसले यो रिजन ब्रेक गरेर केही कन्सोलिडेसन आउँछ भने त्यति बेलामा चाहिँ तपाईँले ब्रेकआउटको बाई गर्न सक्नुहुन्छ। ब्रेकआउट भइसकेपछि बाई गर्न सक्नुहुन्छ। त्यो रिजनमा केही कन्सोलिडेसन भयो भने तपाईँले त्यो रिजनमा चाहिँ किन्दाखेरि बेटर हुने देखिन्छ एनआरआइसीको कुरा गर्दाखेरि। अब हामी नेक्स्ट स्टकमा जाउँ, जुन चाहिँ आइरहेको छ हाम्रो शिवम सिमेन्ट्स। शिवम सिमेन्ट्सको कुरा गर्दाखेरि एकछिन म टुल हटाइदिन्छु। शिवम सिमेन्ट्सको कुरा गर्दाखेरि चाहिँ तपाईँको शिवम सिमेन्ट्स चाहिँ तपाईँको 1603मा क्लोजिङ आएको देखिन्छ। 1603मा क्लोजिङ आएको देखिन्छ। अब यो चाहिँ तपाईँको शिवम सिमेन्ट्स यो रिजनमा चाहिँ एसेन्डिङ ट्रायङ्गल बनाएर अगाडि बढेको र त्यस पछाडि ब्रेकआउट गरेर माथि गएको देखिन्छ। यो रिजनमा अलिकति चाहिँ करेक्सन हुन खोजेको खोजेको जस्तो देखिन्थ्यो, तर नेप्सेको पनि अलिकति असर परेको हुनाले आज मार्केट नै पोजिटिभ भएको हुनाले त्यसले पनि यसलाई चाहिँ अलिकति पोजिटिभली नै क्लोजिङ दिलाउन सक्सेसफुल भएको छ। भनेपछि एसेन्डिङ ट्रायङ्गलको ब्रेकआउट थियो, लगभग एटलिस्ट हामीले यसको चाहिँ बेस बराबरको चाहिँ टार्गेट बनाउन सक्छौँ, जुन चाहिँ यो रिजनसम्म आउन सक्छ। र अर्को कुरा फिबोनाची लगाएर हेर्दा पनि जुन अहिलेको करेक्सन थियो, यो करेक्सनको आधारमा पनि तपाईँको पहिलो टार्गेट भनेको चाहिँ जुन 1574को थियो, यो रिजनमा चाहिँ अलिकति करेक्सन हुन खोजेको थियो, तर यसलाई चाहिँ तपाईँको ब्रेक गरेर माथि नै क्लोजिङ दिन सक्सेसफुल भएको छ। यो एउटा पोजिटिभ साइन हो। यद्यपि भोल्युम अलिकति ड्राई भइरहेको छ र माथि क्लोजिङ दिन सक्सेसफुल भएको छ। अब यसको हेर्दाखेरि क्यान्डल पोजिटिभ नै छ, क्यान्डल चाहिँ तपाईँको बुलिस नै छ। आउने दिनमा पनि मुभ माथिल्लो डिरेक्सनमा देख्न सकिन्छ, तर चाहिँ प्रफिट बुक हुन सक्ने सम्भावना पनि देखिन्छ। यो रिजनमा पनि अलिअलि प्रफिट बुक गरेको देखिन्छ। र यसको पहिलो टार्गेट भने हामीले यस पछाडिको पहिलो टार्गेट भनेको 1790मा देखेका छौँ भने त्यस पछाडिको टार्गेट भनेको 1850को रेन्जमा देखिएको छ, 1790 1850। र यही रिजनमा पनि यदि आउने दिनहरूमा तपाईँले भोलि पर्सि चाहिँ तपाईँहरूकोमा यसमा चाहिँ बियरिस क्यान्डल देख्नुहुन्छ भने तपाईँले यो रिजनमा पनि सर्टेन पार्ट प्रफिट बुक गर्न सक्नुहुन्छ, त्यो रिजनमा हुन्छ। र नयाँ किन्नको लागि चाहिँ तपाईँको यो चाहिँ तपाईँको सपोर्ट जुन चाहिँ यसको रिसेन्ट सपोर्ट चाहिँ तपाईँको कतिमा देखिएको छ भने यसको रिसेन्ट सपोर्ट चाहिँ तपाईँको 1400देखि 1412को रेन्जमा देखिएको छ, जुन चाहिँ तपाईँले आउने दिनहरूमा यसको करेक्सन भएर त्यो रिजनसम्ममा आइपुग्यो भने त्यतातिर चाहिँ तपाईँले कन्फर्मेसन हेरेर, क्यान्डल हेरेर, भोल्युम हेरेर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, किन्न सक्नुहुन्छ। नयाँ इन्ट्रीको लागि अहिले तत्कालको लागि प्रफिट बुक गर्न सक्नुहुन्छ। इफ आउने दिनमा बियरिस क्यान्डल बन्न सुरु गर्यो, रिजेक्सन दियो भने, होइन भने माथि माथितिर जान्छ भने हामीले स्पेसिफाई गरेका, हामीले देखाएका टार्गेटहरूमा पनि तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ, एक्जिट गर्न सक्नुहुन्छ, जुन चाहिँ 1790 1850को टार्गेट हामीले दिएका छौँ। र यसमा इन्डिकेटर्स लगाएर हेर्दा के देखिन्छ भने आरएसआई म्याग्डी हेरौँ। आरएसआई र म्याग्डी हेर्दा के देखिन्छ भने म्याग्डी पोजिटिभ नै छ। तपाईँको म्याग्डीले सिग्नल लाइनलाई चाहिँ तपाईँको क्रस गरेर माथि गएको देखिन्छ, हिस्टोग्राम पोजिटिभ नै छ, तर म्याग्डी अलिकति ढिलो कन्फर्मेसन दिएको हुनाले करेक्सन सुरु भइसके तापनि म्याग्डी पोजिटिभ नै हुन्छ, त्यो कुरा हामीले मान्नुपर्ने हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँले के कुरा बुझ्नुपर्ने हुन्छ भने जस्तै शिवम सिमेन्ट्समा हेर्नुभयो भने सबै 70 भन्दा माथि गइसकेको छ, जुन चाहिँ ओभरबोर्ड रिजनमा पुगिसकेको छ। ओभरबोर्ड रिजनमा पुगेपछि हामी चाहिँ अलिकति के गर्नुपर्छ त, वाचमा राख्नु, बढ्दैन भन्ने त हुँदैन। ओभरबोर्ड रिजनमा पुगेपछि पनि धेरै लामो पिक लिन सक्छ, जस्तै योभन्दा अगाडि ओभरबोर्ड रिजनमा पुगेर नै यत्रो पिक लिएको थियो, त्यसै गरी ओभरबोर्ड रिजनमा पुगेको छ, तर हामीले वाच चाहिँ गर्नुपर्छ। यसको मतलब यो होइन कि यहाँबाट मार्केट घटिहाल्छ भन्ने हुँदैन, वाच गरिराख्नुपर्छ। र अब यसले पनि केही हाई बनाएर त्यस पछाडि चाहिँ यो पनि अलिकति तलतिर झुक्न थाल्यो भने त्यति बेला पनि हामीले प्रफिट बुक गर्न सक्छौँ यहाँ आरएसआईको सन्दर्भबाट पनि। तर आरएसआई पोजिटिभ नै छ, म्याग्डी पनि पोजिटिभ नै छ र ओभरबोर्ड रिजनमा चाहिँ आरएसआई देखिएको छ, त्यसरी चाहिँ बुझ्न सक्छौँ। र शिवम सिमेन्ट्सको कन्क्लुजनमा जाँदाखेरि चाहिँ हामीले के कुरा बुझ्नु पर्यो भने आउने दिनमा भोलि पर्सि बियरिस क्यान्डल बन्छ, यही रिजनमा रेसिस्टेन्स अर्थात् रिजेक्सन पाउँछ पनि तपाईँहरूले प्रफिट बुक गर्न सक्नुहुन्छ। होइन बुलिस मुभ देखियो भने पनि तपाईँहरूले हामीले टार्गेट बनाएको जुन चाहिँ टार्गेट छ 1790 1850 यो रिजनसम्म पुगे पनि तपाईँले प्रफिट बुक गरेर मजाले चाहिँ तपाईँले आफ्नो बुक भएको आफ्नो भएको प्रफिट चाहिँ तपाईँले लक गर्न सक्नुहुन्छ। र यदि नयाँ एन्ट्रीको लागि हो भने चाहिँ तपाईँको 1400देखि 1410-12को रेन्जमा रहेको सपोर्ट जोनमा आउँछ र त्यहाँ चाहिँ तपाईँको बाई सिग्नल क्यान्डल स्टिक भोल्युमबाट चाहिँ हामीले कन्फर्मेसन पाउँछौँ भने त्यस पछाडि नयाँ एन्ट्रीको लागि त्यो रिजन चाहिँ बेटर देखिन्छ। ओके, अब हामी नेक्स्ट स्टकतर्फ जाउँ। हाम्रो नेक्स्ट स्टक भनेको एभरेस्ट ब्याङ्क लिमिटेड रहेको छ र एभरेस्ट ब्याङ्क लिमिटेड चाहिँ तपाईँको कोरोनाको हाईभन्दा पनि अझै तल देखिन्छ, कोरोनाको भन्दा अगाडिको हाईभन्दा पनि अझै तल देखिन्छ। र अहिलेको रिसेन्ट टाइम हेर्दाखेरि एउटा राम्रो मोमेन्टम देखिन्छ, जुन चाहिँ तिनचोटि टेस्ट गरेको सपोर्ट थियो। यो रिजन तिनचोटि टेस्ट गरेको सपोर्ट थियो, यो रिजनबाट चाहिँ बाउन्स ब्याक भएको छ र रेसिस्टेन्सहरू मेजर योभन्दा अगाडि केही समय लामो समयदेखिका रेसिस्टेन्सहरू पनि ब्रेक गर्दै माथि गएको छ र विगत 3 दिनदेखि लगातार बढिरहेको छ। तलपट्टि भोल्युम हेर्नुहुन्छ भने भोल्युमले राम्रो सपोर्ट गरेको देखिन्छ, भोल्युमले राम्रो सपोर्ट गरेको देखिन्छ र यसको पहिलो रेसिस्टेन्स चाहिँ तपाईँको 834मा देखिन्छ, जुन चाहिँ नजिकै नजिक छ। र त्यस पछाडिको रेसिस्टेन्स भनेको यसको कोभिडको बेलाको हाई जुन चाहिँ 932मा देखिन्छ। भोल्युमले सपोर्ट गरेको छ र आरएसआई पनि तपाईँको केही समयदेखि राम्रो रूपमा पिकअप लिएको देखिन्छ र अर्को कुरा यसले चाहिँ तपाईँको योभन्दा अगाडिको आरएसआईलाई बिट गरेर माथि गएको छ। यद्यपि यो ओभरबोर्ड रिजनमा पुग्यो, जुन चाहिँ अहिलेको आरएसआई चाहिँ तपाईँको 72 छ, तर यसले चाहिँ ब्रेक गरेको छ पहिलाको रेसिस्टेन्स, जुन रेसिस्टेन्स थियो यसको रेसिस्टेन्स ब्रेक गरेको छ। ओभरबोर्ड रिजनमा पुगे तापनि रेसिस्टेन्स ब्रेक गरेको हुनाले सेन्टिमेन्ट चाहिँ अलिकति पोजिटिभ नै देखिन्छ, किनभने आरएसआई भनेको मोमेन्टम इन्डिकेटर हो, त्यसले चाहिँ अलिकति राम्रो मोमेन्टम लिएको भन्ने कुरा पनि इन्डिकेसन हुन्छ। तर हामी ओभरबोर्ड रिजनमा पुगेपछि अलिकति सतर्कता चाहिँ जनाउनु पर्ने हुन्छ। र यसको रेसिस्टेन्सहरू नजिकै नजिकै छन्। अब पहिलो रेसिस्टेन्स चाहिँ तपाईँको 834मै छ। अब यो रेसिस्टेन्स नेक्स्ट रेसिस्टेन्स 932मा छ भनेपछि यी रेसिस्टेन्सहरूमा तपाईँले अब यो स्टकमा पनि के कुराको सजेसन हुन्छ भने तपाईँहरूसँग छ भने होल्ड गरेर यी रेसिस्टेन्सहरूमा चाहिँ तपाईँले चाहिँ लक गर्न सक्नुहुन्छ। यी रेसिस्टेन्सहरूमा अब कहाँ चाहिँ तपाईँको रिजेक्सन आउँछ, अब भोलि पर्सि चाहिँ तपाईँको यो हाम्रो स्पेसिफाई गरेको फर्स्ट रेसिस्टेन्समै रिजेक्सन आयो भने तपाईँले त्यो रिजनमा पनि अलिकति लक गर्न सक्नुहुन्छ। त्यस पछाडि फेरि झरेर फेरि किन्न सक्नुहुन्छ होइन, झरेपछि होइन त्यसमा मुभ लिँदै गयो, पिक लिँदै गयो भने R2 जुन चाहिँ 932को रेन्जमा रहेको छ त्यो रेन्जमा गएर पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ त, यसलाई चाहिँ लक गर्न सक्नुहुन्छ यसबाट भएको प्रफिट। नयाँ एन्ट्रीको लागि के हुन्छ भने नयाँ एन्ट्रीको लागि अहिले नै अब भोलि किन्दा लगातार चौथो दिन बढेको बेलामा तपाईँहरूले किन्नुपर्ने हुन्छ। सो त्यो हुँदाखेरि हामीले के कुरा बुझेर एनालिसिस के अरे किन्नुपर्ने हुन्छ भने तपाईँको डिम्याटमा इन्जेलसम्म त्यो तपाईँको स्टेबल रहिरहन्छ कि नै, तपाईँको प्रफिट दिन सक्छ कि सक्दैन, त्यो कुराले चाहिँ अलिकति रिस्की देखिन्छ। नयाँ एन्ट्रीको लागि चाहिँ एउटा करेक्सनमा चाहिँ तपाईँहरूले लिँदाखेरि बेटर हुन्छ। जुन रिजनबाट करेक्सन भए तापनि अहिलेको लागि पहिलो सपोर्ट भनेको चाहिँ तपाईँको 758मा देखिन्छ भने दोस्रो सपोर्ट 700को रेन्जमा देखिन्छ। अब एउटा हाई बनाएर त्यस पछाडिको करेक्सनमा चाहिँ नयाँ एन्ट्रीको लागि सजेसन गरिन्छ, त्यो गर्दा चाहिँ बेटर देखिन्छ हाम्रो आँखाले हेर्दाखेरि। र यसरी तपाईँहरूलाई हाम्रो भिडियो मन परेको छ भने तपाईँले लाइक गर्न सक्नुहुन्छ र तपाईँहरूलाई अब नेक्स्ट कुन कुन कम्पनीहरूको तपाईँलाई एनालिसिस चाहिँ तपाईँलाई हेर्न मन लागिरहेको छ त्यो पनि तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ र त्यसमा हामीले भिडियो बनाउने कोसिस गर्नेछौँ। आजको लागि बिदा दिनुहोस्। म अभिषेक लामिछाने, नमस्कार, धन्यवाद।